तपाईहरूले झोले शब्द त धेरै सुन्नुभयो होला र झोले शब्द सुन्न बित्तिकै एउटै कुरा याद आउँछ, त्यो हो कुनै पनि राजनीतिक दलको पिछा लाएर हिँडिरहेको मान्छे, जसले कुनै नेताको झोला बोकेर उसको अन्धभक्त भएर हिँडिरहेको छ र यही झोलेलाई ब्रान्ड बनाएको छ नेकपा एमाले। आज नेकपा एमालेका अध्यक्ष र हालका प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा आफ्नो फेसबुकमा पोस्ट हाले, जुन पोस्टमा लेखिएको थियो म झोले हो, र त्यसको साथमा तल पनि लेखिएको थियो एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशको परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। नेकपा एमालेका अध्यक्ष र हालका प्रधानमन्त्री केपी शर्मा ओलीले यो पोस्ट हालिसकेपछि लगातार उहाँका अरू कार्यकर्ताहरूले पनि पोस्टहरू हालेका छन् र सबैको यही एउटै तरिकाको पोस्ट छ, म झोले हो। अहिलेसम्म यस्तो पोस्टर कहीँ कतै कसैले देखेको थिएन र यो शब्द सुन्न बित्तिकै राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई छनक्क रिस उठ्थ्यो र अहिले यही कुरालाई ब्रान्ड बनाइदिएका छन् हालका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। हालका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उक्त म झोले हो भन्ने पोस्टसँगै माथि केही लेखेका छन्। हिजो आज एउटा भगवान बनाउनु पर्यो भन्ने सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल अवश्य हुन्छ तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खैदियो भनेर सत्य अँगाल्न नछोडौँ। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजत्व जोगाउनु पर्दछ। यही साथमा अहिले नेकपा एमालेका प्राय कार्यकर्ताहरूले आफ्नो फेसबुकमा र विभिन्न सामाजिक सञ्जालहरूमा म झोले हो भन्ने पोस्टर राखिरहेका छन् र त्यसकै तल त्यही सबैको एउटै डिजाइनमा रहेको छ। झोले शब्दलाई नै एमाले ब्रान्ड बनाएको छ र पक्कै पनि एमालेको यो ठुलो साहसको कुरा हो। त्यसको साथमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यो पोस्ट हालिसकेपछि विष्णु पौडेल, शङ्कर पोखरेल जस्ता अरू महेश बस्नेत लगायतका मान्छेहरूले आफ्नो फेसबुकमा सेम पोस्ट चाहिँ हालेका छन्, हो म झोले हो। नेकपा एमालेको यो साहस र म झोले हो भन्ने ब्रान्ड बनाउने यो तरिका तपाईहरूले कस्तो लाग्यो? यदि हाम्रो कन्टेन्ट मन परेमा हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका सामाजिक सञ्जालहरूमा हामीलाई फलो गरिदिनु होला।